साहारा नेपाल साको सिजुवा केन्द्रद्वारा 6,70,000 ऋण मिना। प्लिज मेरो युट्युब च्यानलमा नयाँ
हुन्छ भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला।
साहारा नेपाल बचत तथा ऋण सहकारी संस्था रतमाई 6 सिजुवा सेवा केन्द्र मार्फत दुर्गा देवी ढकालको ऋण मिना गरिएको छ। संस्थाले सदस्य शिक्षा विस्तार मञ्च तथा ऋण मिना कार्यक्रम यो संस्थाकी सेयर सदस्य श्रीमती दुर्गादेवी ढकालले मिति 2080 साल मङ्सिरमा लघु उत्तम कर्जा योजनामा ऋण लिएकी थिइन्। केही महिना अघि उनको श्रीमानको दुखद निधन भएको थियो। ऋणको कुल रकम 6,70,000 रहेको थियो। हालै संस्थाको नीति नियम अन्तर्गत उहाँलाई यो ऋण मिना गर्ने निर्णय गरिएको हो।
साको सिजुवा।
केन्द्रका समिति संयोजक वैद्यनाथ शर्माले भने, हामी हाम्रा सदस्यहरूको हरेक अवस्थामा साथ दिन्छौँ र यो ऋण मिनाले सदस्यको दुखेको घाउमा थोरै भए पनि मलमपट्टि लगाउने कार्य गरेको कार्यले संस्थाको मानवीय पक्ष देखाउँछ।
यस्ता।
प्रमुख अतिथि रतमाई नगरपालिकाका पूर्व मेयर श्री रविन राईज्यूले पनि भन्नुभयो, सहकारीको उद्देश्य यस सदस्यको आर्थिक मद्दत गर्नु हो र यसो गर्दा उनीहरूको बल बढ्छ। स्वर्गीय गोविन्द प्रसाद ढकालका परिवारलाई 6,70,000 रुपियाँको चेक हस्तान्तरण गरिएको थियो। दुर्गादेवी ढकालको ऋण मिनापछि सुखी व्यक्त गर्दै भनिन्, साँच्चै साहारा मेरो दुःखद घडीमा सहारा बनेर आयो। अब म अझ बढी आत्मविश्वास र उत्साहका साथ आफ्नो व्यवसाय अगाडि बढाउँछु। कार्यक्रम संस्थाको सेवा केन्द्र समिति संयोजक वैद्यनाथ शर्माको अध्यक्षतामा सम्पन्न भएको थियो। अब केही सुनौ श्रीमान पूर्व मेयर रविन राईज्यूको आशीर्वचन सुन्नुहोस्।
सबैभन्दा पहिले त म यो साहारा नेपाल परिवारलाई, यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, सहकारी जुन उद्देश्यका लागि करिब करिब 200-250 वर्ष अगाडि सहकारीको अवधारणा चाहिँ विश्वमा चाहिँ सुरु भएको रहेछ। अनि त्यो चाहिँ किन भन्दाखेरि समाजमा चाहिँ यस्तै आइपर्ने साह्रो गाह्रो समस्याहरूलाई चाहिँ यो सहकारीको मार्फत चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ समाधान गर्न सकियोस्, सहज बनाउन सकियोस् भनेर चाहिँ सहकारीको अवधारणा चाहिँ विश्वमा त्यसरी चाहिँ एउटा परिकल्पना गरेर सहकारी स्थापना गरिएको रहेछ। नेपालमा चाहिँ हाम्रो देशमा चाहिँ 2013 साल भनेको आजभन्दा कति वर्ष अगाडि छ, लगभग 67 वर्ष अगाडि होइन, 67-68 वर्ष अगाडि सहकारी चाहिँ स्थापनाको सुरुवात गरिएछ। अनि हाम्रो देशको राजनीतिक परिवर्तनले त्यसलाई चाहिँ अलिकति थोरै अन्यल भयो। पञ्चायतकालको 30 वर्षभरिमा चाहिँ सहकारीलाई चाहिँ साझाको नाम दियो, हामीले देख्यौँ, हामीले भोग्यौँ। साझा मार्फत पनि हामीले किसानहरूलाई चाहिँ मलहरू हामीले पाएको कुरा होइन। अनि फेरि 46 सालको चाहिँ राजनीतिक परिवर्तन पछाडि सहकारीहरू चाहिँ हामीले गाउँ गाउँ टोल टोलमा सहकारी र हामी आफैले पनि स्थापना गऱ्यौँ होइन, जसको माध्यमबाट चाहिँ वास्तवमा साँच्चै भन्ने हो भने हामीलाई ब्याङ्कहरू टाढा टाढा हुन्थ्यो, ब्याङ्कहरूको काम चाहिँ सहकारीहरू मार्फत चाहिँ हामीले गरेकै हो होइन। सहकारीको उद्देश्य पनि त्यही नै हो। मलाई लाग्छ यो साहारा नेपालले चाहिँ वास्तवमा यो आफ्नो सेयर सदस्यहरूलाई जुन खालको राहतको प्याकेजहरू होइन, किसानलाई चाहिँ अनि आफ्नो सेयर सदस्यको स्वास्थ्यको ख्याल गरेर होइन, मृतक भएको मृतकको परिवारलाई चाहिँ मलमपट्टि होइन, अब तपाईँले चाहिँ त्यसलाई अनर्थ पनि सोच्नु भएन, होइन? कम्तीमा यो संस्थाको तर्फबाट केही राहत परिवारलाई चाहिँ आर्थिक हिसाबले तपाईँको होइन, पारिवारिक एउटा भावनात्मक हिसाबले परिवारको एउटा सदस्य अभिभावक चाहिँ तपाईँको बिचमा हुनुहुन्न, त्यो पीडा त त्यो परिवारलाई कति छ कति छ, तर आर्थिक रूपमा जुन तपाईँलाई चाहिँ अर्को ठुलो चपेटा थियो, कम्तीमा त्यतातर्फ चाहिँ यो सहकारीको मार्फत सहाराको मार्फत आज थोरै मलमपट्टि गर्ने काम त भएको छ। त्यसैले मैले भन्छु सहकारी सिद्धान्तमा चाहिँ मूल यसले चाहिँ आफ्नो सेयर सदस्यलाई जुन गर्नुपर्ने काम, अझ विशेष गरी राज्यले नै सरकारले नै के भन्छ भने यो समाजको चाहिँ आर्थिक विकासको निम्ति, सामाजिक विकासको निम्ति, होइन, सांस्कृतिक विकासको निम्ति सहकारीको चाहिँ भूमिका हुनुपर्छ, होइन। तिनवटा खम्बा हुन्छ, तिनवटा आर्थिक खम्बाहरूमध्ये एउटा सहकारीलाई चाहिँ लिएको छ कि जसले देशभरि हेर्नु त अहिले हजारौँको सङ्ख्यामा सहकारीहरू छ, तर सहकारीहरूमा विकृति पनि नआएको त होइन नि त, होइन। हामी इमान्दार भयो। मैले सहकारीको विषयमा त्यति धेरै जानकार चाहिँ छुइनँ, सहाराको विषयमा यसको सञ्चालक मूल नेतृत्व को को हुनुहुन्छ, होइन, कुन कुन भूमिकाको मान्छेहरू समितिमा बस्नुभएको छ। म विश्वास गर्छु, अपेक्षा गर्छु, होइन, कि लगभग 2 लाख हाराहारीको सेयर सदस्य हुनु एउटा सहकारीको भनेको मलाई लाग्छ पक्कै यसले आम मान्छेको चाहिँ विश्वास आर्जन गरेरै करिब करिब 2 लाख सदस्य बनेको छ। मैले अपेक्षा गर्ने कुरा चाहिँ भोलिको दिनमा पनि यसले चाहिँ यो विश्वास नतोडोस्। अब विश्वास चाहिँ यहाँ कसको गर्नु पर्दो रहेछ कसको नगर्ने भन्ने कुरा त देशको उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छेहरू आज जेलमा हुनुहुन्छ, होइन, मन्त्री भएको मान्छेहरूमाथि ठुलो चाहिँ लान्छना लागिरहेको छ भनेदेखि वास्तवमा यसलाई चाहिँ अलिक गम्भीर रूपमा हामी सेयर सदस्य बन्दैछौँ। बैजनाथ भाइले हाम्रो रत्तोमाईको नेतृत्व गरिरहनु भएको छ, होइन। भाइप्रति यहाँको समग्र समाजकै मान्छेहरूको चाहिँ भरोसा पनि छ, भाइले पनि माथि बुझेकै होला, होइन, जहाँ केन्द्रीय समिति छ। अब यसरी नै त चल्ने हो नि संस्थाहरू पनि। त्यसैले तपाईँहरू
सहारा नेपाल साखो सेवा केन्द्रद्वारा 6,70,000 ऋण मिना तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाहको लागि प्लिज कमेन्ट बक्समा दिनुहोला। सहारा नेपालको हेड क्वार्टर बिर्तामोड झापा रहेको छ।